नमस्कार, स्टक आइडियाज डिभिजनमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ तपाईँका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गर्न नजिकै रहेको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै भिडियोलाई लाइक गरेर हौसला पनि बढाउन सक्नुहुन्छ। जिज्ञासाहरू जोड्नुभन्दा अगाडि बजारमा आएका बजारसँग सम्बन्धित केही जानकारी जोडौँ। नेप्सेले माग्यो माफी, प्राविधिक कारणले फरक अङ्क देखायो भनेको छ। नेपाल स्टक एक्सचेन्जले माफी मागेको छ। आफ्नो वेबसाइटमा सूचना सार्वजनिक गर्दै नेप्सेले माफी मागेको हो। नेप्सेको कारोबार प्रणालीमा कारोबार समय पश्चात परिसूचकको भारी गणना गर्ने क्रममा प्राविधिक कारणले फरक अङ्क देखाएकोमा उक्त समस्या समाधान गरिएको बेहोरा अनुरोध गर्दछौँ। यसबाट सम्पूर्ण लगानीकर्तामा पर्न गएको असुविधाप्रति क्षमाप्रार्थी छौँ भनेको छ। हिजो थाहा छ तपाईँलाई तीनवटा चाहिँ ऊ देखाएको थियो, सूचक देखाएको थियो। सोमबार दिउँसो गलत क्यालकुलेसनका कारण नेप्से परिसूचकमै फरक परेपछि सेयर लगानीकर्ताले त्यसको चर्को विरोध गरेका थिए। दिउँसो कारोबार समयसम्म 12.13 अङ्कले बढेर 2976.33 बिन्दुमा पुगेको बजार एडजस्टमेन्टपछि 2.07 अङ्कले घटेर 2962.93 बिन्दुमा पुगेको थियो। तर हुँदै नभएको क्यालकुलेसन भएको भन्दै सेयर लगानीकर्ताले चर्को विरोध गरेपछि नेप्सेले अध्ययन गर्दैछौँ भन्दै सूचना सार्वजनिक गरेको थियो। हाल भने नेप्से परिसूचकको विवरण अपडेट गरेको छ। अपडेट भएको विवरण अनुसार 7.10 अङ्कले बढेको छ। यो चाहिँ हिजो हामीले भिडियो बनाउँदा बनाउँदा अपडेट भइसकेपछि जानकारी पनि गराएको थियौँ। नेप्सेमा 15 मिनटको सिस्टम खारेज गर्न लगानीकर्ताको चर्को माग सम्भव होला त? यो सम्भव हुनैपर्छ है, होला भन्ने प्रश्नै छैन, हुनैपर्छ। यो नियम चाहिँ नेपालको लागि त्यति सिस्टमेटिक पनि छैन र लाभदायक पनि छैन। यो कुनै व्यक्ति विशेषको सनकको भरमा आएको नियम जस्तो चाहिँ देखिन्छ होइन। त्यस कारणले सम्भव होला होइन, हुनुपर्छ। सेयर लगानीकर्ताले नेप्सेमा 15 मिनटको कारोबार मूल्यको भारित औसतलाई अन्तिम कारोबार मूल्य मान्ने प्रणाली खारिज गर्न माग गरेका छन्। सोमबारको बजारमा नेप्सेको गणना नै गलत देखिएपछि लगानीकर्ताहरूको यस्तो माग देखिन्छ होइन। हाल लगानीकर्ताले सामाजिक सञ्जालमा 15 मिनट खारिज गर अभियान नै चलाएका छन्। यसो त सोमबार नेप्सेको क्यालकुलेसन नै गलत भएको भन्ने सेयर लगानीकर्ताको दावी सत्य रहेको स्वयं नेप्सेका अधिकारीले स्वीकारिसकेका छन्। सोमबार सेयर बजारमा केही त्रुटि देखिएको विषय सत्य हो। अर्थ सरकारसँग कुराकानी गर्दै नेप्सेका ती एक अधिकारीले भने केही त्रुटि छ भन्ने लागेर नै थप अध्ययन गर्ने काम भइरहेको छ। यो सिस्टम चाहिँ ठिक छैन, यो खारेज गरिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। नेप्से अल टाइम हाईलाई ब्रेक गर्न शक्ति सञ्चय गर्दैछ, यस्तो छ विश्लेषकको तर्क। नेपाल राष्ट्र ब्याङ्कको सकारात्मक मौद्रिक नीति पश्चात सेयर बजारमा बुलिस सेन्टिमेन्ट देखिन थालेको छ। केन्द्रीय ब्याङ्कले सार्वजनिक गरेको मौद्रिक नीतिमा सेयर बजारका लागि सुखद नीतिहरू समावेश भएकाले लगानीकर्ताहरू छुट्टै उत्साह थपिएको देखिन्छ। हुन त साउन र भदौ महिनामा सेयर बजारका लागि सिजन नै मानिन्छ। विगतमा केही वर्षहरूमा पनि यो समय सेयर बजारमा बुलिस ट्रेन्डमा चलेको देखिन्छ। इतिहासलाई दोहोऱ्याउँदै यस वर्षको साउन र भदौमा सेयर बजारले लय समात्दै नयाँ रेकर्ड राख्ने बजार जानकारहरूको अनुमान रहेको छ। केही सेयर विज्ञहरूले सबै कुरा सकारात्मक देखेकाले यसअघि अल टाइम हाई रहेको नेप्से इन्डेक्स यसपटक त्यो बिन्दुलाई ब्रेक गरेर अगाडि बढ्ने बताएका छन्। यसअघि 2078को भदौ महिनामा नेप्से परिसूचक 3200को बिन्दुमा पुगेर नयाँ रेकर्ड राखेको थियो। त्यसपछि देखिएको आर्थिक सङ्कटसँगै नेपाल राष्ट्र ब्याङ्कको कसिलो नीतिले सेयर बजारमा विशेष प्रभाव पारेको थियो। नेप्से परिसूचक 3200को बिन्दुबाट घटेर 1800को बिन्दुसम्म सीमित बन्न पुग्यो। बजारले फेरि उही 3200को बिन्दु पार गर्न सक्ने सेयर लगानीकर्ता र जानकारहरूले अनुमान लगाइरहेका छन्। नेपाल राष्ट्र ब्याङ्कले 2082-83को मौद्रिक नीति मार्फत सेयर बजारका लागि सकारात्मक नीति ल्याएका कारण सेयर लगानीकर्तामा उत्साह थपिएको छ। केन्द्रीय ब्याङ्कले मौद्रिक नीति मार्फत व्यक्तिगत तर्फको सेयर धितो कर्जा सीमा बढाइदिएपछि लगानीकर्ताहरू उत्साहित देखिन्छन्। यसअघि व्यक्तिगत तर्फको सेयर धितो कर्जाको सीमा 15 करोड रुपियाँ रहेकोमा केन्द्रीय ब्याङ्कले 10 करोड रुपियाँ थपेर 25 करोड रुपियाँसम्म पुर्याएको छ। बजारका लागि मौद्रिक नीति सकारात्मक आउनु र ब्याङ्कहरूको ब्याजदर सस्तो हुनुले बजारमा नयाँ लगानी थपिन सक्ने देखिन्छ। यसले बजारलाई चलायमान बनाउन सहयोग पुग्ने लगानीकर्ताहरूको अनुमान छ। पछिल्लो समय ब्याङ्किङ क्षेत्रमा तरलता पनि फालाफाल रहेको हुँदा अबको सेयर बजार बुलिस सेन्टिमेन्टमा देखिने लगानीकर्ताहरूले अनुमान लगाइरहेका छन्। बजार जानकार प्रकाश रजौरीले पछिल्लो समयको बजार पोजिटिभ रहेको र आम लगानीकर्ता आत्मविश्वास बढ्दै गएको कारण बजार अझै माथि खुल्ने अनुमान गर्छन्। समग्रमा सेयर बजार लगानीकर्ताको सेन्टिमेन्टमा चल्ने भएकाले अहिलेको अवस्थामा लगानीकर्ताहरू बजारप्रति उत्साहित छन्। मौद्रिक नीति पश्चात त झनै कन्फिडेन्ट बढेको छ। उनले भने बजार बढ्छ वा बढ्दैन भन्ने साइको म्याथ।
म्याथमेटिकल्ली प्रश्न हो। यसमा लगानीकर्ताको बजारप्रति मनोविज्ञान कस्तो छ भनेर बुझ्न जरुरी छ। सेयर विज्ञहरूको थ्योरीको आधारमा बजार अप डाउन वा बुल वा बियर हुने त्यो अनुमान लगाउन सकिन्छ। 2078मा सेयर बजार 3200को बिन्दुबाट तल खस्नुमा नेपाल राष्ट्र ब्याङ्कको पोलिसीले आम लगानीकर्ताको मनोविज्ञान समेतले काम गरेको उनको भनाइ छ। 2078मा पनि नेप्से परिसूचक 3200को बिन्दुमा पुगेको थियो। बजार त्योभन्दा अझै माथि नै जान्थ्यो होला। आम लगानीकर्ताको मनसाय 3200को बिन्दु क्रस नगरिकन मार्केट सेचुरेसनमा पुग्दैन भन्ने सोच थियो, तर राष्ट्र ब्याङ्कले कसिलो नीति ल्याएका कारण बजार माथि उक्लिन सकेन। उनले भने राष्ट्र ब्याङ्कले एकपछि अर्को अप्ठ्यारो पोलिसी ल्याएर बजारलाई प्रहार गर्यो, जसकारण आम लगानीकर्ताको मनोबल कमजोर बन्यो र बजार बियर स्ट्रेनमा गएको थियो। अब यी धेरै कुराहरू छ, सबै केही व्यक्तिहरूको धारणा हामी जोड्दै जाउँ है। मलाई मनपर्ने सुभाष चन्द्र ढुङ्गाना को विश्लेषण पनि हो। प्राविधिक विश्लेषक सुभाष चन्द्र ढुङ्गानाले पनि बजार माथि नै पुग्ने सङ्केत देखिएको बताए। बजारलाई प्राविधिक रूपमा हेर्दा तत्कालै 3200को बिन्दु पार गर्ने अवस्था देखिँदैन, तर केही समय अघि नै बजार बुलिस ट्रेन्डमा प्रवेश गरिसकेकाले माथि जाने सम्भावना छ। उनले भने मैले 2024को अगस्त जुलाईमा नै मार्केट 3200को बिन्दु पार गर्न सक्ने प्रेडिक्ट गरेको थिएँ, तर अहिले बजारमा लगानीकर्ताको मनोविज्ञानले प्रभाव पार्ने भएकाले कुनै यकिन गर्न सकिँदैन, तर बजार माथि पुग्न सक्ने सम्भावना धेरै रहेकाले उनले बताए प्राविधिक रूपमा हेर्दा मार्केट बुलिस ट्रेन्डमा छ, तर सधैँ प्राविधिक कुरा पनि मेल नखान सक्छ। समग्र बजार लगानीकर्ताको भावनासँग चल्ने भएकाले बजार कतिसम्म पुग्छ भनेर प्रेडिक्ट गर्न पनि निकै गाह्रो छ। उनले भने बजारलाई प्रभाव पार्ने खालका नीतिहरू आएका छन्, बैङ्कहरूमा तरलता पर्याप्त छ र यस हिसाबले बजार केही माथि अवश्य जान्छ भनेर आकलन गर्न सकिन्छ। यता शिवम सिमेन्टको सेयर भाउ स्ट्रङ बुलिस सेन्टिमेन्टमा चलेको छ र कस्तो होला त आगामी यात्रा भनेपछि यहाँ त निकै ठुलो टार्गेट देखाइयो है, 1200सम्मकै टार्गेट पो देखाएको रहेछ। शिवम सिमेन्ट यो चाहिँ गणेश तिमल्सेना सरको विश्लेषण रहेको छ। फियर एन्ड ग्रिड इन्डेक्समा हाल यो कम्पनी 85को तहमा स्ट्रङ बुलिस चलेको देखिन्छ। यो भनेको यस कम्पनीमा लगानीकर्ताको आकर्षण अधिक रहेको छ भन्ने हो। कम्पनीको 52 साताको न्यून मूल्य 488 रुपियाँ र उच्च मूल्य 688 रुपियाँ रहेको छ। यस कम्पनीको 100% सेयर सर्वसाधारण परिणत भइसकेको अवस्था हो। यो कम्पनी ब्रोकर नम्बर 48, 57 र 34बाट उच्च होल्डिङमा रहेको देखिन्छ। बोलिङ्गर ब्यान्ड र म्याग्दी र आरएसआई। बोलिङ्गर ब्यान्डको आधारमा यो कम्पनी हाल केही समयदेखि अप्पर ब्यान्डमा चलेको देखिन्छ। म्याग्दीमा यसअघि नै बुलिस क्रसओभर बनेका छन् भने हिस्टोग्राम सकारात्मक र लामा लामा हुँदै गएका छन्। आरएसआई ओभरबोर्ड जोन 88को तहमा चलेको देखिन्छ। मनी फ्लो इन्डेक्समा भने 91को तह ओभरबोर्ड जोनमा चलेको देखिन्छ। समग्रमा विभिन्न इन्डिकेटरबाट निहाल्दा यो कम्पनी हाल बुलिस सेन्टिमेन्टमा छ। पिभट विश्लेषण मार्फत सेयर तथा डेरिभेटिभ अधिकतम, न्यूनतम र अन्तिम मूल्य आधार मानी यसको भविष्यमा हुने उतार चढावको आकलन गरिन्छ। बढेमा यसको रेसिस्टेन्स कहाँ छ त भन्दा 683, 727 र 790मा छ। सपोर्ट घटेमा 576, 520 र 469मा देखिन्छ। दोस्रो बजारमा उत्पादन समूहमा सूचीकृत शिवम सिमेन्ट लगानीकर्ताको रोजाइमा पर्दै आएको कम्पनी हो। आधारभूत रूपमा यो कम्पनी राम्रै देखिन्छ। जगेडा कोषमा 4 अर्ब 42 करोड पुँजी रहेको यस कम्पनीको 181 रुपियाँ बुक भ्यालु रहेको छ। प्राविधिक रूपमा यो कम्पनी हाल पिभट पोइन्टभन्दा माथि चलेको छ। यो कम्पनीको सेयर भाव हाल फियर एन्ड ग्रिड इन्डेक्समा बुलिस सेन्टिमेन्टमा चलेको देखिन्छ। यस हिसाबले यस कम्पनीको सेयर मूल्यमा लगानीकर्ताको अधिक आकर्षण रहेको छ भन्न सकिन्छ। अब यहाँ चार्टबाट उहाँले चाहिँ टार्गेट एकपटक चाहिँ लगभग यो लेभलमा भने त्यसपछि भने यात्रा निकै लामो र राम्रो रहेको खालको सङ्केत उहाँले गर्नुभएको छ। अब यो प्राविधिक विश्लेषणको पार्ट हो, यो ग्यारेन्टी 100% भन्ने हुँदैन। अब बाँकी जोखिम त आफूले लिने कुरा भइहाल्यो। एकै दिन नेप्से परिसूचक 3 पटक फेरियो, अन्तिममा 7.10 अङ्कको वृद्धि। हिजोको प्रसङ्ग आज जोडिएको छ 20 सालमा। अब जिज्ञासातर्फ लागौँ है त। एसपीडीएल इन्क्रिज हुँदैछ, बाई गर्दा हुन्छ, यसो सेल, यसको सेल टार्गेट भन्नुहुन्छ। ठिकै छ, अप टु now positive छ है। स्टप लस भन्ने तपाईँले राख्नुपर्छ, 422 भन्दा तल क्लोज हुन्छ भने यसलाई चाहिँ अलर्ट जोनमा राख्नुहोस् र यदि 418 भन्दा तल हुन्छ भने चाहिँ तपाईँले स्टप लस नै गर्नुपर्छ होइन। अब टार्गेट चाहिँ नयाँ टार्गेट हजुरले लगभग लगभग 500 जतिको राख्न मिल्यो है। त्यसपछि फेरि विश्लेषण गर्नुपर्ने हुन्छ। शिवम के गर्ने, होल्ड गर्ने छ है। शिवम चाहिँ बुलिस नै छ, अहिलेसम्म नेगेटिभ छैन, होल्ड गर्दा हुन्छ। गुरु शिवश्री निफ्रा होल्ड भन्नुहुन्छ, अब होल्ड नै गर्दा हुन्छ। बजारको एक दिनको थप सिचुएसन र मात्रै हैन सेल गर्दा राम्रो। निफ्रा पनि बुलिस सेन्टिमेन्टमै छ है, करेक्सन पनि सानो दिएको छ, 300 सम्म लगभग झरेको पनि थियो इन्ट्राडेमा, अब फर्किएको छ। यदि 318 माथि भोल्युमसहितको क्लोज तपाईँले देख्नुहुन्छ भने यसमा राम्रै मुभ फेरि अपेक्षा गर्न सकिन्छ, 350 वा सोभन्दा माथि पुग्न सक्छ त्यस्तो अवस्थामा है। नेप्से 15 मिनट नराम्रो लाग्यो सर भन्नुहुन्छ, यो राम्रो नियम नै लागेको छैन कसैलाई पनि, हो जस्तो पनि मलाई लाग्दैन। सिबिबिएल भन्नुभएको छ। सिबिबिएलको कुरा गर्दाखेरि आजको दिनमा सिबिबिएल छ हजुरको 1110मा छ होइन। अब यो चाहिँ आरएसआई ओभरसोल्ड जोनमा पुगेको थियो, 1146को रेसिस्टेन्सबाट रिजेक्सन पनि भयो, प्रफिट बुकिङ पनि चल्यो। अब क्लोजिङ बेसिसमा 1080 भन्दा तल बस्न थाल्छ भने बाँकी पनि प्रफिट बुक गर्नुपर्छ, होइन भने आज पर्खिनुहोस्, 1144लाई ब्रेकआउट गर्छ भने नयाँ हाई बनाउँछ। सिबिबिएलको टार्गेट भन्नुहुन्छ, अबको आगामी टार्गेट चाहिँ तपाईँले यसलाई यो हाईभन्दा माथिल्लो हाईको टार्गेट राख्ने हो, त्यो भनेको लगभग 1223 हुन्छ पहिलो, अनि त्यसपछि दोस्रो टार्गेट चाहिँ अलि लामो छ, लगभग 1400को पेरिफेरीमा पुग्ने देखिन्छ यदि ब्रेकआउट हुँदै अगाडि बढ्यो भने चाहिँ। लाइफ नन लाइफ ब्याङ्क्स के गर्नु पर्ला भन्नुहुन्छ। ब्याङ्क चाहिँ खासै फर्किन मानेको छैन होइन, आजको दिन पनि ब्याङ्कले साथ दिन सकेन भने विचार गर्नुपर्छ। लाइफ र नन लाइफ त लगभग करेक्सन सकायो कि भन्ने लाग्छ है। अब ब्याङ्किङको कुरा गर्दाखेरि चाहिँ ब्याङ्किङ पनि हिजो त राम्रै करेक्सन भएर फर्केको रहेछ। आजको दिन विचार गरौँ अनि बल्ल थप डिसिजन लिन सजिलो हुन्छ, किनभने यसमा आरएसआई ओभर बर्ड जोनबाट तल आएर फेरि नर्मल लाइनमा आइसकेको छ। सो अब फर्किने सम्भावना बढी छ। सबै सेक्टर फर्किने, नेप्से बढ्दै जाने भने ब्याङ्क मात्रै करेक्सन हुने भन्ने चाहिँ त्यस्तो मलाई लाग्दैन, ब्याङ्क पनि बढ्ने सम्भावना नै रहन्छ। एचआरएलको टार्गेट भन्नुहुन्छ, एचआरएलले किन्ने मौका दिएको हो भन्ने लाग्छ मलाई, फेरि पनि करेक्सनमा छ है। एचआरएल अहिले चाहिँ 1045मा छ, हजुरले अब बिस्तारै इन्ट्री गर्ने। 1040को पहिलो सपोर्ट हो होइन, हिजो त्यहीँबाट फर्किया छ। सेकेन्ड सपोर्ट 1000 हो अनि थर्ड सपोर्ट चाहिँ 986 66 हो। यी तिनवटा बिन्दुमा तपाईँले थप्दै जाँदा राम्रो हुन्छ। 1100को ब्रेकआउट भयो भने यो बेतुकले राम्रै तरिकाले बढ्ने देखिन्छ है। जो सम्भावना त्यो ब्रेकआउटको बढी देख्छु मैले। एचआरएलको कुरा भयो, त्यसपछि आइसिएफसी 1100को ब्रेकआउट पछि एचआरएलले 1500को यात्रा तय गर्ने सम्भावना बढिरहन्छ। 713मा यसको रेसिस्टेन्स हो सर है, त्यसको ब्रेकआउट दिन्छ भने चाहिँ तपाईँले लगभग अर्को टार्गेट हुन्छ 795 800 जतिको राख्न मिल्छ। यो ठिकै देखिएको छ होइन। स्टप लसको कुरा गर्नुहुन्छ भने 680 भन्दा तल विथ भोल्युम क्लोज हुँदा स्टप लस हुन्छ। टार्गेट पहिलो चाहिँ 726 नै हो। 7 प्लस ल यो चाहिँ कुरा भइहाल्यो। क्रेस्ट कहिलेदेखि बढ्छ हेरिदिनु न भन्नुहुन्छ, यो पहिले नै अलिकति बढी गयो है, आइपिओपछि नजानुपर्ने ठाउँमा पुगिसकेपछि चाम अलिक कमजोर भएको हो, अझै पनि त्यस्तो सेन्टिमेन्ट पोजिटिभ भइसकेको अवस्था छैन। सिकेएसएलको पालो नआउने हो भन्नुहुन्छ, आइसकेको पनि हो, फेरि 100 अङ्कको त यसले सोलिड गेन दिइसक्यो हो त है, मसँग पनि थियो, मैले प्रफिट बुक गरेको, यसलाई चाहिँ आइसकेको हो नि त, यतातिर बाई गरेको थियो, म 600 नै हो सायद मैले बाई गरेको, 700तिर बेचेको थिएँ। यो पुग्न चाहिँ अलि माथि पुग्यो 737। अब करेक्सन भएको छ र रिटेस्ट पनि भयो, लगभग 675सम्म बढीमा आउला आए पनि त्यसपछि फर्केर यसपछिको यदि स्टपलस हिट भएन भने है, बोलिङ्गरको मिडल ब्यान्डभन्दा तलतिर लाग्यो 672भन्दा तल भने स्टपलस हुन्छ। स्टपलस हिट नभइकन माथि माथि नै सस्टेन भएर जाने हो भने अबको टार्गेट 800 हुन्छ है। यसमा चाहिँ हेलो सर नमस्ते, म हजुरको भिडियो साह्रै सरी हेर्छु। तमोर आज सेल गरी अब एउटा कम्पनी, तमोर त नबढेको कम्पनी थियो नि, तपाईँहरूलाई मैले के भनिरहेको छु, बढिरहेकोबाट नबढेकोमा जाने हो, ताकि नबढेकोबाट बढेकोमा होइन नि। यो त खासै बढेकै छैन है, फन्डामेन्टल राम्रो, सप्लाई पनि खासै धेरै नभएको कम्पनी हो र प्याटर्न पनि ठिकै छ। एक दिन करेक्सन भयो भन्दैमा खासै नआत्तिनु पर्ने। यद्यपि यसले इन्ट्राडेमा स्टपलस हिट गराएर झुक्काएको थियो।
मैले त नयाँ इन्ट्री पनि गर्न मिल्छ भन्छु है। यसले धेरै लामो समयदेखि यही लेभलमा साइडवेज बसेको छ। जति लामो साइडवेज त्यति ठुलो स्विङ हुन्छ अक्सर स्टकहरूमा होइन, त्यस कारणले पनि नबेच्नु पर्थ्यो। यही कम्पनी पनि आजको दिनमा इन्ट्राडे लोमा बाई गर्न मिल्छ जस्तो लाग्छ मलाई चाहिँ, 520को स्टप लस सेट गरेर। र यसको टार्गेट यसपटक चाहिँ यसले अल टाइम हाई बनाउने हो कि, यो सङ्घर्षमा यो छ। 634को लेभल ब्रेकआउट दियो भने त अल टाइम हाई भइगयो नि, यसको त त्योभन्दा माथिको बिन्दु नै छैन होइन। त्यस कारणले यसको अल टाइम हाई बन्ने सम्भावना प्रबल छ। 24को 3 महिना 22 तारिकमा अनलक हुने भनेपछि समय हामीसँग जति पनि छ, 49,79,000 किता मात्रै सब पब्लिक छ भनेपछि यो किन्न लायक कम्पनी हो अझै पनि भन्ने लाग्छ है। तपाईँ आत्तिनु भयो कि जस्तो लाग्यो। एचडिएल अब लामो समयको साइडवेज भइसकेपछि स्टक के हुन्छ भन्ने कुरा एचडिएल इक्जाम्पल छँदैछ नि होइन। हेर्नुहोस् त कति लामो साइडवेज छ, जति लामो साइडवेज त्यति ठुलो उछाल भन्ने जस्तै। अब यो लेभल पनि ब्रेकआउट दियो भने चाहिँ अहिले चाहिँ ओभरबट जोनमा आइसकेको रहेछ, सामान्य करेक्सनको सम्भावना चाहिँ रह्यो। लगभग लगभग कहाँसम्म त भन्दा 1400सम्म अथवा सोभन्दा तल अलिकति। त्यसपछि यो जाने भनेको राम्रै अङ्कले हो, 1800सम्म पनि पुग्न सक्छ है। शिवम पनि त्यही त हो नि, लामो समय साइडवेज भएको थियो। एमसिएचएलको बाई गर्दा कस्तो होला, गजब होला सर है। अब चाहिँ एमसिएचएल फेरि बढ्नुपर्ने हो। यो टाइपको कम्पनी योभन्दा 100 अङ्कभन्दा माथि छन् है। यही खालको सप्लाई, यही खालको फन्डामेन्टल अवस्था भएका कम्पनी योभन्दा 100 रुपियाँ माथि छन् कमसेकम पनि। डोल्टी हेर्नुहोस् होइन, बिडिसी हेर्नुहोस्। जिएलएचको बाई पोइन्ट, जिएलएचले करेक्सन दियो, बाई गर्ने मौका दियो भनेर बुझ्नुहोस्। अब बाई गर्दा हुन्छ पार्सियली भए पनि। स्टप लस अब 287को हुन्छ, इन्ट्राडे बेसिसमा बाई गर्न मिल्यो है। 400को, 360 र 400को टार्गेट। एसएपिडिबिएल के गर्ने भन्नुहुन्छ। एसएपिडिबिएल 922 सय हुन त सपोर्टमै छ, तर मैले चाहिँ यसलाई बेच्ने र एमडिबीतिर लाग्ने हो कि भन्ने सुझाव दिन्छु है। सस्तो पनि छ त्योभन्दा, अझै पनि फन्डामेन्टली धेरै राम्रो पनि छ र तर्खर यसको राम्रै देखिएको छ, भोल्युमसहित नै माथि माथि सस्टेन हुनु राम्रो सङ्केत हो। र यसपटक यो हाई ब्रेक गर्दै 800 र त्योभन्दा पनि अल टाइम हाईको सम्भावना मैले प्रबल देखाएको छु, 900देखि 1000सम्म पनि पुग्न सक्ने चान्स अधिक छ। सो फाइनेन्समा फसियो, पोहोर साल टुप्पोमा किनियो, लसमा भएकोले अरू सेक्टरमा नि जान सकिएन, 3.5 लाख लस छ, के गर्ने? अब फाइनेन्सको पालो आउँदैछ, अब त होल्ड गर्नु पर्यो है, त्यो बेटर होला। पिएमएलआई भन्नुहुन्छ, पिएमएलआई पनि नयाँ बाईको लागि ओके छ है, माथि माथि नै सस्टेन भइरहेछ र यो जुन नेचर देखाइरहेछ यसले चाहिँ राम्रै मुभ जान्छ भन्ने लाग्छ। यद्यपि 535को स्टप लस राख्नु होला, 615को पहिलो टार्गेट हुन्छ, बाईको लागि ओके छ, 6 भने होल्ड गर्दा हुन्छ। एमडिबी त 750को रेजिस्टेन्स ब्रेक गर्ला जस्तो छ त सर भन्नुहुन्छ। पक्कै पनि त्यो मात्र होइन, मैले यसको अझ राम्रो पर्फर्मेन्स हुने देखिरहेको छु। एसएलबिबिएलको टार्गेट कति होला भन्नुहुन्छ। 1136मा यसको अबको रेसिस्टेन्स ओभर बट जोनमा आइपुगेको छ, आरएसआई 86 पुगिसकेको छ होइन। त्यो लेभलबाट केही करेक्सन आउँछ होला, यदि त्यो लेभल पनि ब्रेकआउट गर्यो भने अल्टिमेट यसको 1400 हो होइन, 1104मा त पुगिसकेको छ। त्यही रेसिस्टेन्समा हेरौँ न के हुन्छ, यसको नेचर कस्तो देखाउँछ होइन। हिजो राम्रै बढाएको छ, यो लेभल 1142को लेभलमा हेर्नु होला है त। युएमआरएच सेल टार्गेट भन्नुहुन्छ, युएमआरएच पनि अहिले होल्ड गर्नुहोस् है, राम्रै स्टक हो यो, फर्किँदैछ। स्टप लस नयाँ बाई गर्न पनि मिल्यो, 646को स्टप लस हुन्छ, 759को टार्गेट हुन्छ है। सर पोजिटिभ भयो ल भन्नुहुन्छ। हजुर, एनआइसीको बारेमा भन्नुहुन्छ, एनआइसीले अलि दुःख नै दिएको अवस्था हो होइन। यद्यपि तल बटममा फिसिङ गर्नेहरूले त कमाउनु पनि भएको छ, अहिले सपोर्टमा आएको छ, अब फेरि थप्ने बेला भयो। 380भन्दा तल जाँदैन भन्ने लाग्छ। स्टप लस त्यही राखेर इन्ट्राडे लो बेसिसमा किता थप्न मिल्यो सर, माथि पर्नु भएको छ भने। एनयुबिएल के गर्ने होला भन्नुहुन्छ। एनयुबिएलको पनि अब रिपोर्ट राम्रो आउँछ कि जस्तो लागेको छ यसपटक, किनभने पहिल्यै धेरै बढेको हो होइन। हेर्नुहोस् त कहाँबाट बढ्यो, 665बाट हिँडेको कम्पनी सिधा 854 पुगेको थियो होइन। अब लगभग लगभग 760सम्म झर्नुपर्ने हो, त्यहाँसम्म करेक्सन हुन्छ भने एकदम ब्युटिफुल करेक्सन हुन्छ। यदि त्यसो भएन भने फर्किएर 828को ब्रेकआउट दिन्छ भने नयाँ इन्ट्री गर्न मिल्छ। खातामा छ भने इन्ट्राडे हाई बेसिसमा पार्सियल्ली सेल गर्ने र अलिकति तल आउँदा किन्ने प्रयास गर्दा राम्रो होला भन्ने सुझाव रह्यो सर मेरो चाहिँ। सानीमा सेल टार्गेट कति होला? सानीमाको अलिक अल्टिमेट टार्गेट त राम्रै छ है, अहिलेलाई पनि अब 400 चाहिँ यो लेभलको टार्गेट हिट गरे है, 380 टार्गेट नै हो, हिट गरेको छ। अब ब्रेकआउट दिन्छ या यहाँबाट करेक्सन हुन्छ हेर्न बाँकी छ। यसको फन्डामेन्टल बेसिसको आधारमा हेर्दाखेरि यो खासै करेक्सन हुन मानेको छैन र यो तपाईँको करेक्सन ठुलो हुन्छ जस्तो पनि मलाई लाग्दैन। युएसएचइसी अनलक भइसकेको कम्पनी हो होइन, 1 करोड 35 लाख किता मात्रै सप्लाई छ। अब यो रेसिस्टेन्स एरियामा टक्क अडिया छ, 562को ब्रेकआउट दिन्छ भने सजिलै 600 हो। आज पनि रेड क्यान्डल बन्छ र बेरिस टाइपको क्यान्डल बन्छ भने चाहिँ तपाईँले सेल आउट गर्ने बारेमा पनि सोच्नुपर्छ। अहिलेसम्म चाहिँ त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था छैन। हिजो एक दिन सेलिङ आएको तर भोल्युम छैन है। एक दुई दिन सङ्घर्ष गरेर ब्रेकआउट गऱ्यो भने चाहिँ राम्रो पर्फर्मेन्स देख्न पाइन्छ। मुक्तिनाथको बारेमा पछिल्लो समय खतरा भोल्युमसहित बढ्यो है। एमएनबिबिएलले त कमालै गर्यो, अझै पनि भोल्युम राम्रो प्लस इन्क्रिज भइरहेछ, नआत्तिनुहोस् है। यो खालको सेन्टिमेन्टमा बेचिहाल्नु पर्दैन, बेच्ने कन्फर्मेसन पनि आउँछ। एनआइएल 760को बाई छ भन्नुहुन्छ। एनआइएल अझै पनि केही करेक्सन हुने हो कि जस्तो देखियो, 721सम्म झर्ला। शिवश्रीको बाइङ पोइन्ट भन्ने अब यसको लकिङ पिरियड सरी उसको बुक क्लोज डेट आउँदैछ, त्यो भएर पनि खासै घट्न नमानेको हो। अब यही नै हो। अब बोनस राइट सेयर खाने गरी बाई गर्ने हो भने त अब आरएसए ओभर बडबाट नर्मल एरियामा आउन आँटिसक्यो होइन, खासै घट्न मानेन। 90 र सोभन्दा तल जति पाउनुहुन्छ 275सम्ममा जोड्न सकियो। अनि राइट पछि यो कम्पनी फेरि बढ्छ। लङ टर्ममा चाहिँ अब बुलिस नै कायम हुन्जेलसम्म राइट भर्न पायो भने फाइदा हुन्छ राम्रै पनि होइन। एससिएलआइसी थप्दा होला। सूर्य ज्योति लाइफ करेक्सन राम्रै दिएको छ क्यारे होइन, थप्दा हुन्छ है, थप्दा हुन्छ। सपोर्टबाटै फर्कियो 450 सपोर्ट। हिजो त जिज्ञासाको प्रतिक्रिया नै आएन सर, यसो एक दुई दिन दुईवटा वाच लिस्ट दिनु पर्यो भन्नुहुन्छ। आज त आइसक्यो है, एउटा वाच लिस्ट तमोर भइहाल्यो। निफ्रा कतिसम्म जाला भन्नुहुन्छ, निफ्राको कुरा भयो क्यारे होइन। निफ्रा धेरै नजाला, अब बजारमा राम्रै करेक्सन भयो 280-90 हो, नत्र भने यहीँबाट फर्किँदै यहाँ केही साइड बसेर ब्रेकआउटकै सम्भावना बढी देखाएको छु मैले त है। भोल्युम सहित कारोबार भइरहेछ पछिल्लो समय। एचडिएल ग्लोबल आइएमई के गर्ने होला, होल्ड गर्नुहोस् न अहिलेलाई। एमइएचएल र एलइसी कुन किन्दा हुन्छ भन्नुहुन्छ। एलइसी लिँदा पनि भयो, एमइएचएलको सप्लाईको आधारमा कम हो भने यो सस्तो पनि छ, एलइसीको मोमेन्टम पनि ठिकै रहेछ है, एलइसी लिँदा पनि हुन्छ भन्ने लाग्यो मलाई त। स्टपलस चाहिँ ख्याल गर्नुहोस् है, स्टपलस चाहिँ यो हो, अब 230 228 भन्दा तल लागेको स्टपलस हो, इन्टरडेमा होइन क्लोजिङ बेसिसमा। जिबिएलबिएस करेक्सन दियो होइन, 1 2 3 4 दिन करेक्सन दिएर सपोर्ट 1बाट फर्किएको छ 876बाट 987 अबको टार्गेट हुन्छ, अहिले होल्ड गर्नुहोस्। यसको त फन्डामेन्टल अवस्था ग्रामीण विकासको वितरण योग्य मुनाफा चाहिँ माइनसमा छ, अरू ठिकै छ, अरू सबै राम्रो छ। लाभांशको चाहिँ खै आश गर्ने खासै ठाउँ देखिएन। एचआइडिसिएल 315को छ, होल्ड गर्नुहोस्। जिएलएच घट्यो त सर भन्नुहुन्छ, नघट्ने भन्ने कुरै भएन होइन, मार्केटमा घट्ने बढ्ने दुइटै हुन्छ है। मैले रिकमेन्ड गर्दैमा त्यो घट्दै घट्दैन भन्ने चाहिँ कहिले पनि होइन है। मैले रिकमेन्ड गरेँ घट्दैन भन्न खोजेको चाहिँ होइन, मैले त लजिकसहित तपाईँहरूलाई पेस गर्ने हो होइन। यो लेभलको कम्पनी सबैभन्दा सस्तो हो अझै पनि है। तपाईँको पहिलो टार्गेट 360 र 400को दोस्रो टार्गेट राखेर इन्ट्राडे बेसिसमा किताहरू जोड्दै जाँदा सप्लाई पनि खासै धेरै पनि होइन, फेरि 1 करोड 80 लाख हो। इपिएस नेटवर्थ 108, इपिएस पोजिटिभ, वितरण योग्य मुनाफा पोजिटिभ भएको यो लेभलको कम्पनी अरू मैले रेयर देखेको कारणले मैले तपाईँलाई यो रिकमेन्ड गरेँ हो। मैले रिकमेन्ड गरेको भोलिपल्टै गुटुङटुङ बढ्ने भन्ने त होइन नि त होइन। मैले एमडिबी कामना सेवाहरू एकदम रिकमेन्ड गरेँ हो, तर मैले रिकमेन्ड गरिसकेपछि लामो समय नचलेको पनि हो नि त, त्यो कुरा स्वीकार्नु पऱ्यो मैले पनि। अर्को कुरा मैले लजिक दिएको थिएँ, केही समयमा पर्फर्मेन्स राम्रो हुने हो, आजको भोलि भनेको होइन भन्ने कुरा होइन। त्यस्तै सम्भावना मैले त्यसमा देखेको हो सर। अब त्यसलाई तपाईँले कसरी बुझ्ने हजुरको कुरा भइहाल्यो है। एमएलबिएल जिएलएच सेल कि होल्ड भन्नुहुन्छ, होल्ड गर्दा हुन्छ अहिलेलाई है।
अपी होल्ड कि सेल भन्नुहुन्छ। अपीको कुरा गर्दा अहिले चाहिँ 326 इन्ट्राडे हाई बेसिसमा पार्सियली सेल गर्न सक्नुहुन्छ होइन। अनि क्लोजिङ बेसिसमा हिजोको क्लोजभन्दा तल तल नै बस्न थाल्यो भने चाहिँ पुरै बेच्ने हो, 301को सपोर्टलाई आधार मानेर। होइन माथिबाटै यो माथि माथि सस्टेन हुँदै 326भन्दा माथि क्लोज हुने खालको सिनारियो देख्नुहुन्छ भने राख्नुपर्छ र 365-60 चाहिँ अबको टार्गेट हुन्छ। हाई सप्लाई चाहिँ हो, अलिकति फन्डामेन्टली चाहिँ राम्रै छ है। सप्लाई चाहिँ एकदम ब्याङ्कको जस्तै ठुलो छ। एमएलबिबिएलको त गजब स्टक हो सर, 2000को टार्गेट राख्ने, चुप्प लाएर बस्ने हो भन्ने लाग्छ है मलाई चाहिँ। 2019को टार्गेट चुप्प लाएर होल्ड गरेर बस्दा राम्रो हुन्छ भन्ने लाग्छ। एमइएल भन्नुहुन्छ 327मा छ, स्टपलस हिट भएको छैन अहिलेसम्म है। 318को स्टपलस राखेर नयाँ बाई पनि गर्न मिल्यो, छ भने होल्ड गर्ने, 350को पहिलो टार्गेट हुन्छ। शिवश्रीको प्राइस एडजस्ट भएपछि बढ्ने हो कि नै? जहाँसम्म बढ्छ सर एडजस्ट पछि चाहिँ, त्यो अहिलेसम्म हरेक राइट दिएकोहरूमा एडजस्ट पछि बढेको इतिहास छ। आरम्भ चौतारी करेक्सन लगभग सकियो है, अब आजबाट फेरि यो बढ्ने सम्भावना बढी छ। हिजो एकै दिनमा यसले राम्रै करेक्सन दियो, बुल बजारमा त्यही हो, एक दिन अथवा इन्ट्राडे त्यही हो करेक्सन, 2 दिन भयो। बढीमा करेक्सन भएर 1100 आएछ भने त्यो किन्न चाहिँ नबिर्सिनु होला। मलाई लाग्छ आजैबाट फर्किन्छ र 1284को टार्गेटतिर यो अगाडि बढिसक्यो। अब एएचपिसी के होला भन्नुहुन्छ, पोजिटिभ छ है, होल्ड गर्नुहोस्, पोजिटिभ छ। यो लेभल ब्रेक गर्छ भने नयाँ हाई बन्छ। तमरको कुरा हामीले अघि टन्नै गरिसक्यौँ होइन। युएनएचपिएल 435को बाई छ भन्नुहुन्छ। अब फर्किनु पर्ने हो है, साइडवेज राम्रै भएको छ। अब क्लोजिङ बेसिसमा 412 भन्दा तल लाग्न थाल्यो भने चाहिँ ख्याल गर्नु होला, होइन भने 458को टार्गेट हुन्छ यसमा। सिएलआई बाई टार्गेट भन्नुहुन्छ। सिएलआईको तपाईँले यो 500को नियर बसेर बाई गर्दा हुन्छ है। हिजो आएको रहेछ 497को नियर, यही यो सपोर्ट। अब I think यो सपोर्टभन्दा तल चाहिँ झर्दैन, 511मा छ। शिवम होल्डमा छु, होल्ड कि सेल होल्ड गर्नुहोस् न। सर्वोत्तमको पनि होल्ड गर्नुहोस्, 780को बाई छ भन्नुहुन्छ, होल्ड नै गर्दा हुन्छ। नमस्ते भन्नुभएको छ। निफ्रा सेल पोइन्ट भइसक्यो, एमएनबिबिएलको कुरा भइसक्यो। आशा एनएमबिएमएफमा कुन राम्रो भन्नुहुन्छ। लाभांश पनि खाउँ धेर थोर भयो भन्नुहुन्छ भने आशातिर लाग्नुपर्ने हुन्छ। आशाको डिभिडेन्ड क्यापेसिटी पनि छ है। कम बढेको मध्ये एउटा स्टक आशा लघुवित्त पनि हो है। हिजो चाहिँ अन्तिममा अलिकति राम्रै बढाएको छ। अब 973को ब्रेकआउट हुन्छ भने यसका सारा नजिकका रेसिस्टेन्सहरू तोडिन्छन्, त्यसपछि सिधा टार्गेट हुन्छ हजुरको 1200 है, कमसेकम फेरि 1200, बढीमा त्योभन्दा माथि पनि हुनसक्छ। यसको जम्मा 23,46,000 किता हो। अनि यसको फन्डामेन्टल अवस्था इपिएसहरू 11 11, नेटवर्थ 143, एनपिएल वाञ्छित सीमाभित्र छ भने 6.62% डिभिडेन्ड क्यापासिटी पनि छ होइन। अनि तपाईँले दिनुभएको अर्को छ एनएमबी माइक्रो फाइनेन्स हो, एमएफ एनएमबी माइक्रो फाइनेन्सको चाहिँ डिभिडेन्ड क्यापासिटी जम्मा 3 छ। यसको चाहिँ फन्डामेन्टल अलिक कम्पेयर गर्दा उसको भन्दा कमजोर हो भन्दा हुन्छ। सप्लाई लगभग बराबर जस्तो छ। मैले चाहिँ 700-800 भयो, त्यो 900 मूल्य पनि त्यही हिसाबले तलमाथि जुन लिँदा पनि भयो। मेरो रिकमेन्ड चाहिँ एएलबिएसएलमा रहन्छ है। यसको चाहिँ स्टप लस हुन्छ तपाईँको 773। अब टार्गेटको कुरा गर्नुहुन्छ भने यो अब नजिकको पहिलो टार्गेटको नजिक छ है, 800 समथिङ भयो, 900तिरको दोस्रो टार्गेट भनौँ न, 920सम्मको। आशामा बढी पर्फर्मेन्स आउने हो कि जस्तो देखिएको छ सिम्टम्स हेर्दाखेरि। कामना सेवा अझै नआत्तिनुहोस्, कामना सेवामा राम्रै होला जस्तो छ। अझै भोल्युम सहित इन्क्रिज छ, रेसिस्टेन्स चाहिँ हिट गरेको छ, पार्सियली बुक गर्नु पनि सकियो होइन। तर यता विकास ब्याङ्कले चाहिँ अल टाइम हाई बनाएको कारणले यो कम्पनीले अझै यात्रा माथि दिन्छ, 600 700 नै पुग्छ भन्ने पो लाग्छ हो मलाई। यही तरिकाले बुलिस सेन्टिमेन्टमा मार्केट र इन्डेक्स चल्दै गयो भने। त्यस कारण धेरै हतार पनि नगर्नुहोस् ल बेच्नको लागि पनि। युएलएससी कस्तो होला? अप्पर लोवर एक होला। अब ठिक छ, बाइकको लागि ठिक छ। स्टप लस राख्नुपर्ने हुन्छ। 26मा अगाडि लकिङ खुल्ने हो, 26मा लकिङ खुल्ने। यसको चाहिँ फन्डामेन्टल अवस्था देखाएको छैन। 19,88,000 किट्टा टोटल पब्लिक सेयर हो होइन। 26को 8 महिना 20 तारिकमा अनलक हुने हो है। 491को स्टप लस हुन्छ। सिबिबिएलको एनालाइसिस विथ न्यू पोइन्ट पनि हुन्छ। सिबिबिएलको त अघि हामीले गरिसक्यौँ है। एसएलबिबिएल आज किन्छु भनेको त कति छिटो तल आएर नि बढेछ, आज किन्दा हुन्छ नि सर, मिड टर्म माथि जान्छ, जान्छ सर। एसकेबिबिएल र एसएलबिबिएल दुइटै माथि जान्छ, तर अलिक गति छिटो चाहिँ एसएलबिबिएल हुन्छ कि जस्तो लाग्छ, किन भन्दा त्यसको सप्लाई कम छ है। एसकेबिबिएलको चाहिँ अलिक धेरै सप्लाई छ। सर नमस्कार, शिवश्रीलाई अहिलेको लेभलमा बाई गरेर राइट खानु सकिन्छ? सकिन्छ सर खान है। बुल मार्केटमा जहाँसम्म राइट खाँदा जितिन्छ नै। म चाहिँ नखाने सोचमा, म अलिकति बढी ट्रेड गर्ने पैसा त्यसमा लगानी गरे हो, मेरो इन्भेस्टमेन्टको पैसा होइन त्यो, मेरो आफ्नो प्लान हुन्छ। म चाहिँ यसमा ट्रेड गर्छु, यसमा इन्भेस्ट गर्छु, यो यति रकम ट्रेड हो, यति रकम इन्भेस्ट भनिसकेपछि मेरो इन्भेस्टको पैसा लगभग इन्भेस्ट भइसकेको छ, त्यो मेरो ट्रेडको पैसा भएको कारणले म चाहिँ बुक क्लोज अगाडि निस्किने हो। तर बुक क्लोज पछि पनि बढ्ने सम्भावना भने प्रबल नै छ। एमडिबीको त कुरा भइहाल्यो है। वाच लिस्ट पनि सम्झिनुहोस् एमडिबीलाई। अरू विकास ब्याङ्कको तुलनामा अहिले कम बढाएको थियो र 732को ब्रेकआउट दिन्छ भने सिधा 800 हिट गर्छ। भोल्युमले त्यो सङ्केत पनि गरिरहेको छ। एचडिएल र शिवम नेक्स्ट पोजिसन प्लिज भन्नुहुन्छ। यो दुइटैको कुरा चर्चा भइसक्यो हाम्रो है। एसएडिबिएल 485को बाई छ, हेरिदिनुहोस् न। 578मा एसएडिबिएलले राम्रै पर्फर्मेन्स गर्यो होइन। ट्रेडर साथीहरूको रोजाइमा पर्ने कम्पनी हो। 516मा छ, अझै पनि पोजिटिभ छ, तर आरएसआई ओभर बर्ड जोनमा आएको कारणले यहाँनिरबाट करेक्सन दिन्छ जस्तो, तर 575मा छ है यसको रेसिस्टेन्स। त्यसपछि चाहिँ अल टाइम आयो, त्यसपछि चाहिँ अल टाइम आयो। Let's see, हेरौँ के हुन्छ है। अहिले 10% जतिको लाभ क्षमता पनि देखियो यसको, 11% जतिको। तर लाभांशको लागि टुप्पो टुप्पोमा गएर चाहिँ किन्ने होइन नि, फेरि लाभांशको कुरा छोड्नुहोस्, ट्रेड गर्ने हो। अब चाहिँ माथि पुगिसक्यो। एसएसपिसीको बारेमा केही भनिदिनुहोस् न भन्नुहुन्छ। यसमा बिग मनीकै हात छ होइन, चर्चा फर्चा सबै हेर्दाखेरि साना साना स्विङहरू आउने। अहिले तत्काललाई योभन्दा अरू बेटर होला जस्तो लाग्छ मलाई चाहिँ। यद्यपि यहाँ साइड पछि जाने भनेको माथि नै हो फेरि है। एलबिबिएलको टार्गेटको कुरा गर्नुभएको छ। अल टाइम 676मा हो यसको टार्गेट। केबिएल, कुमारी ब्याङ्क यो टार्गेट हिट गरिरहेछ। 230को ब्रेकआउट पछि बल्ल यसमा पर्फर्मेन्स होला राम्रो होइन। 217भन्दा तल लाग्छ भने स्टप लस हुन्छ, अहिले होल्ड गर्नु न। एचआरएल एन्ड एनडिबी नेक्स्ट टार्गेटमा एचआरएलको कुरा भयो। एनएमबीको चाहिँ एनएमबी फन्डामेन्टली राम्रै स्टक छ है, एनएमबी फन्डामेन्टली राम्रै छ। अब यो लेभल ब्रेकआउट दिनु पऱ्यो यसले 274, अनि जान्छ नयाँ आइतर्फ। त्यसपछिको एनएमबीको नयाँ टार्गेट हुन्छ 300, त्यसपछिको टार्गेट हुन्छ 350। सुनर र लेटर त्यो एचिभ हुने नै हो है, धेरै छिटो बुल मार्केट जारी रह्यो भने। एनआरआइसी रिस्कको लागि लिएँ भन्नुहुन्छ, ठिक छ, कतिपय हाई रिस्क पनि लिनुपर्छ। मैले चाहिँ एचआरएल नै रिकमेन्ड गर्छु, हजुरले रिस्क लिनुभएछ यसमा, ओके छ। अब हेर्नुहोस् न, हिजोको क्लोजिङ चाहिँ त्यति सुखद छैन होइन, आज फर्काउन सक्यो भने राम्रो, नत्र अलिक केही करेक्सन नै हुनसक्छ है सर। धेरै नबढेको भनेको तमोर हो, कहिले बढ्छ होला, सबै बढेर माथि पुगिसके। अब सबैको यस्तैमा नजर लाग्छ र बढ्छ, ढुक्क हुनुहोस्। तमोर र एसएसपिसी तमोर नै ठिक हुन्छ भन्ने लाग्छ है। एमएफआइएल र आइसिएफसीमा कुन अकुमुलेसन डिस्ट्रिब्युसन हेरिदिनु न।
एमएफआइएल त मैले चारवटा रिकमेन्ड गर्ने मध्ये एमएफआइएल, ICFC, एमपिएफएल र एसआइएफसी हो होइन। दुईटामा एकदम राम्रो पर्फर्मेन्स भयो एमएफआइएल र आइसिएफसीमा। यो त 834को टार्गेटतिर लागिरहेको हो कि जस्तो पनि देखिन्छ है। ओभर बर्ड जोनमा चाहिँ सचेत पनि रहनुपर्छ। यता आइसिएफसी चाहिँ टार्गेटको नियरमा छ है, 726 हो, त्यसको ब्रेकआउट दिन्छ भने 800 हुन्छ। टु माइक्रो फाइनान्स बाईको लागि भन्नुहुन्छ होइन। म एमपिएफएल 1, एसआइएफसी 2, थोरै फन्डामेन्टलले पनि सपोर्ट गरेको भनेको छु है सर मैले। एमपिएफएलमा पनि धेरै थोर लाभांश खान पाइन्छ यो वर्ष जस्तो लाग्छ। एमसिएसएलको टार्गेट अर्को वाच लिस्टमा दुईवटा तमोर आयो, एमपिएफएल अनि एसआइएफसी वाच लिस्ट पायो भने अब यो अर्को हो है। यसको पनि हिजो क्लोजिङ सुखद छ। टार्गेट पहिलो हुन्छ हजुरको 590, आफ्टर that 650, after that 700 है। एकदम बाई गर्न मिल्ने जोनमा छ। एमपिएफएल र एनटिसी होल्ड गर्नु सर, गुड एनालाइसिस सर भन्नुहोस्, thank you. अभियान र भिएलबिएसको टार्गेट र स्टप लस भन्नुहुन्छ, एउटा भने मैले है भिएलबिएस स्टप लस चाहिँ यो हुन्छ हजुरको लगभग 892, टार्गेट 1000 हुन्छ पहिलो। ऊर्जा र सेलको मजाले भनिदिनु पर्यो, 10% प्रफिट छ भनेर एउटा भने मैले ऊर्जा। अब यसको स्टप लस सुन्नुहोस्, क्लोजिङ बेसिसमा है, इन्ट्राडेमा होइन। हिजो पनि जस्तो इन्ट्राडेमा तल झरेको थियो, क्लोज माथि भयो, जसलाई सुखद मान्न सकियो। 262भन्दा तल क्लोज हुन्छ भने स्टप लस हुन्छ, नत्र पहिलो टार्गेट 281, त्यसपछि त्यसलाई ब्रेकआउट दिन्छ भने दोस्रो टार्गेट अलि लामो हुन्छ, लगभग 323 जतिको है। ठिकै छ, होल्ड गर्नु न, आजको दिन हेर्नुहोस्। 565मा किनेको थियो, के गर्दा होला त म थप्दै जाने हो अब है। शिवश्रीको राइट डाइजेस्ट होला त भन्नुहुन्छ, जहाँसम्म हुन्छ सर। तमर होल्ड प्लस रिएट शिवश्री सेल कि राइट खाने भन्नुहुन्छ, तपाईँको डिसिजन हो सर, त्यो त मैले भनिहालेँ नि होइन। मैले कुनै पनि परिस्थितिमा राइट खाँदिनँ, मेरो आफ्नो त्यो खालको स्ट्राटेजी भन्यो होइन। तपाईँले के गर्ने तपाईँको डिसिजन हो नि सर। मैले भनिसकेको छु राइटको समायोजन पछि पनि समायोजन मूल्यबाट बढ्ने सम्भावना नै छ, त्यो थाहा हुँदाहुँदै पनि खाँदिनँ भनेपछि मैले त्योभन्दा बढी ट्रेड अरूमा गर्न सक्छु भन्ने कन्फिडेन्टले मैले नखाने हो होइन। तपाईँले चाहिँ आफै डिसिजन लिने हो सर। एनएलआइसी कतिसम्म होल्ड गर्ने भन्नुहुन्छ। एनएलआइसी 840 50 बढीमा घट्यो भने 800सम्म हो है, अनि फेरि यात्रा माथितिरै हो, त्यसपछिको यात्रा फेरि माथितिरै हो। साहस र एएचपिसी भयो कि र अब साहस हेरौँ है। साहस एकचोटि राम्रै बढ्यो अनि त्यसपछि अब हाइड्रो सुस्ताएको बेलामा करेक्सनमा छ, अझै पर्खिनुहोस् न लिनको लागि है। 630तिर आउँछ भने मजा हुन्थ्यो है, अझै पनि कन्फर्म छैन, रिभर्सल सङ्केत नआउँदासम्म खासै नआत्तिनुहोस् न। गुड एनालाइसिस भन्नुहुन्छ। New buy short term trading स्टकहरू कुन कुन होला, केही त आइसक्यो होइन, जे फेरि म लास्टमा पनि भन्छु अलिअलि। जेबिबिएल 404मा छ, 430को टार्गेट हुन्छ यसमा, आजै एचिभ हुनसक्छ। जिबिएल 595को बाई छ भन्नुहुन्छ। जिबिएल 594 यसको अब हेर्नुहोस् है, यो लेभलभन्दा 585भन्दा तल तल बस्न थाल्यो भने चाहिँ निस्किनुपर्छ, नत्र भने फेरि 640 हुँदै नयाँ हाई बनाउन सक्छ। ख्याल गर्नुहोस् है, यो अलर्ट चाहिँ रहनु पऱ्यो अब यसमा। ल एसएनएलआईको बाइजोन भन्नुहुन्छ, अब यति गरौँ होला, जिज्ञासा चाहिँ धेरै भयो। बाइजोनतिरै छ भनौँ, स्टपलस 511तिर छ भनेपछि 498देखि लिएर 511, योभन्दा तल जान्छ जस्तो मलाई खासै लाग्दैन है, लिन सकिन्छ, बाई गर्न सकिन्छ। साइनको टार्गेट भन्नुभएको छ।
अहो, साइन त बडो राम्रो देखेको रहेछ। 520 हुँदै 595सम्म पनि पुग्न सक्छ। 520 अबको पहिलो है, एकैचोटि माथि सोच्नु भएन। एचएचएल रिटेस्टको लागि आयो भने बाई गर्न मिल्यो है, आउँदैछ, यही नै हो 414, अनि रिभर्स भएर जान्छ भने सिधा 482 हुँदै 520। ल, जिज्ञासा यति गरौँ। केही कम्पनी वाचलिस्टको रूपमा चाहिँ अब सेक्टर वाइज सरसर्ती हेरौँ। ट्रेडिङमा बिबिसी र एसटिसीमा अहिले बिबिसीकै पर्फर्मेन्स केही होला कि जस्तो छ। विकास ब्याङ्क राम्रै बढिरहेछ, कम बढेको हिजोको दिनमा मैले एमएलबिएल भनेको थिएँ होइन, हिजो 4%ले बढाएको छ, अझै पनि कम्पेरिटिभली त कम नै बढ्या हो है। अर्को जेबिएल सस्तो छ तर यसको लाभांश आउँदैन, लाभांश हुँदैन। अब जिबिबिएल नै ठिक छ, अब यो लेभल ब्रेकआउट गर्छ भने जिबिबिएलले पनि नयाँ हाई बनाउँछ 523 वा सोभन्दा माथि। जिबिबिएल एमएलबिएल अझै पनि अलिक सस्तो हुन् कि जस्तो लाग्छ। र अर्को एमडिबी ब्रेकआउटको सम्भावना है, एकदम रिस्क पनि छ, स्टप लस हिट सेट गर्ने अब त्यो सबै कुरा तपाईँको जिम्मा हो। फेरि यता फाइनान्सतिर अब राम्रै छ स्टक चाहिँ, स्टकको पर्फर्मेन्स मैले फाइनान्समा केही बेटर हुन्छ कि अब भनेको छु। एसआइएफसी, एमपिएफएल, अर्को यो जिएमएफआइएल भन्ने छ क्या, गुएस्टेट मर्चेन्ट फाइनान्स भन्ने, त्यो पनि ठिकै छ है फन्डामेन्टल त्यसको पनि। म्यानुफ्याक्चरमा एचडिएल अब राम्रै बढिहाल्यो है, एचडिएल, जिसिआइएल, सर्वोत्तम र शिवम यिनै हो मैले तपाईँलाई धेरै जसो रिकमेन्ड गर्ने। सोना गरेको थिएन, नगरेको कुरा राम्रै छ, त्यो पनि नराम्रो भनेको चाहिँ छैन। शिवमले केही राम्रै पर्फर्मेन्स गर्न सक्छ, यसको ब्रेकआउट दियो भने है, यो ब्रेकआउट हुन्छ, 700को लेभल ब्रेकआउट हुन्छ भने तपाईँले यसमा अलिक लामै टार्गेट पाउन सक्ने सम्भावना रहन्छ भने। अब कम बढेको चाहिँ जिसिआइएल छ है, कम बढेको हेर्नुहुन्छ भने जिसिआइएल छ, 540को स्टप लस राखेर जान मिल्ने जिसिआइएल हो। 600, 640को टार्गेट सर्ट टर्ममा, लङ टर्ममा अझ राम्रो पनि हुनसक्छ किनभने यसमा त राइटको फन्डा पनि छँदैछ। त्यसपछि ब्याङ्किङ सेक्टरमा आजको दिन पर्खिँदा पनि भयो है, आजको दिन पर्खिँदा पनि भयो, पर्फर्मेन्स जारी छ यद्यपि। कतिमा सिटिजन ब्याङ्क कति छ हेरौँ, 131। सस्तोमा हेर्ने भने सिटिजन वा प्रभु ठिक होला जस्तो लाग्छ मलाई सस्तो कम्पनीबाट। महँगोमा स्ट्यान्डर्ड चार्टर पनि ठिकै छ, 661मा रहेछ, लगभग करेक्सन सकायो कि भन्ने लाग्छ अब चाहिँ। 654। नबिल ब्याङ्क पनि ठिक छ है, अब 540मा छ है, बढीमा 526 आउला, त्यसपछि यसको पनि यात्रा राम्रै हुन्छ है। त्यसपछि ब्याङ्किङ पछि इन्भेस्टमेन्टमा एचआइडिसिएल निफ्रा र एचआइडिसिएल पी नै ख्याल गर्नुहोस्, अन्ततिर धेरै सोचिरहनु पर्दैन। म्युचुअल फन्ड पर्खिनुहोस्। होटल पनि आज वेट गर्नु पर्ला। हाइड्रो पावर पनि आज एकदम एग्रेसिभ चाहिँ बन्नु हुँदैन है, एग्रेसिभ चाहिँ बन्नु हुँदैन। यद्यपि हिजो एमकेजेसीले पर्फर्मेन्स स्टार्ट गरेको छ, ब्रेकआउट दिन्छ कि यो लेभललाई 615लाई ब्रेकआउट दियो भने 680 जान्छ। अरू बढ्न बाँकीमा एउटा अघि साथीहरूले भन्नुभयो कि एचएचएल, यता एमसिएचएल होइन, तमोर भयो, बढ्न बाँकी स्टक छन् है। अनि गएर हजुरको बिएनएचसी भन्ने 1:1को राइटको तर्खरमा रहेको यो कम्पनी पनि ठिकै लागेको छ मलाई है। अर्को यो टिबिसिएल भन्ने पनि बढ्न बाँकी हो कि भन्ने लाग्छ। छन् केही कम्पनीहरू, यसो वाच गर्दै गर्नुहोस् न है। त्यसपछि गएर हजुरको हाइड्रोपछि माइक्रो फाइनान्स, यो पनि बुलिस छ है। आशा लघुवित्त रिकमेन्ड गर्न मिल्ने कम्पनी देख्छु। त्यसपछि अर्को बढ्न बाँकीहरूमा चाहिँ एउटा यो छ केएमसिडिबी छ है, केएमसिडिबी छ, आरम्भ चौतारी छ, एसिएल बिएसएल, मैले मिड क्याप टाइपको कम्पनी रिफर गरिरहेको छु। अनि अर्को चाहिँ भिएलबिएस भन्ने पनि कम बढेको छ साथीहरू है। अर्को नाडिप लघुवित्त छ, सब ट्रेडको लागि हो है, इन्भेस्ट भन्दा पनि। स्टप लस सेट गर्ने नजिकको जस्तो नाडिपमा जानुभयो भने 904को स्टप लस राख्ने हो, इन्ट्राडे बेसिसमा बाई गर्ने हो, टार्गेट हुन्छ पहिलो टार्गेट 1000 अनि 1040 हुँदै 1100, यसरी चाहिँ सेट गर्दै जाने हो है। त्यसपछि लाइफ इन्सुरेन्सको त अहिले आरएनएलआई, एसएनएलआई, तपाईँको गएर सिएलआई मलाई मनपर्ने यी तिनवटा हो। अरूमा पनि सूर्यज्योति, आइएमएलआई पनि not bad है। अदर्समा आजको दिन पर्खिनु राम्रो हुन्छ।
एनटिसी र एचआरलाई विशेष वाचमा राखिराख्नु होला। नन लाइफको कुरा पनि केही करेक्सन त चलिरहेछ। सानीमा जिआइसी एक नम्बरमै हो मैले रिकमेन्ड गर्ने, 589सम्म हेर्नुहोस् है। अनि यता अरूमा चाहिँ एचइआई, सालीको, आइजिआई होइन, तिनीहरू ठिक होला। अब यति गरौँ। बजारको प्राविधिक पक्षको बारेमा त हिजो पनि हामीले चर्चा गरेका थियौँ। क्यान्डल अन्तिममा पोजिटिभ भएको छ है। सुरुमा ह्याङ्गिङ म्यान बनाएका थिए, त्यो ह्याङ्गिङ म्यान रहेन, अब चाहिँ पोजिटिभ छ। अब क्लोजिङ बेसिसमा है 2919भन्दा तल अलर्ट, 2929 सरी 2929भन्दा तल लाग्यो भने चाहिँ हामी सचेत रहनुपर्छ है, बेच्नेतर्फ ध्यान दिनुपर्छ। तर हिजोको क्लोजिङभन्दा माथि माथि नै ओपनिङ र सस्टेन हुने हो भने 3047 हुँदै त्यसपछि नयाँ हाईतर्फ नै बजार उन्मुख हुन्छ, 3200 चाहिँ कमसेकम टच गर्छ भन्न सक्छौँ। अब राम्रो बढेकोबाट न कम बढेकोमा सिफ्ट हुन सकियो होइन। बजारबाट निस्किहाल्नु भन्दा पनि रणनीति बनाउनुतर्फ लाग्नुहोस्। अब पहिला रणनीतिक लगानी थियो, अहिले रणनीतिक सिफ्टिङतर्फ ध्यान दिनुहोस् है। राम्रो बढेकोबाट सट्ट निस्किने, नराम्रो कम बढेकोतर्फ लाग्ने, उस्तै कम्पनी फाइन्ड आउट गर्ने, सिफ्ट गर्दै अगाडि बढ्ने, त्यसमा राम्रो मुनाफा हुनसक्छ। त्यो गर्ने समय छैन भने अलिकति होल्डिङ नै गर्नुपर्ने अवस्था हो अहिले चाहिँ, झुक्काइरहेको छ। एकदमै घट्ने कन्फर्मेसन नआउँदासम्म होल्ड गर्न सक्नुहुन्छ। हस् त, ओजेल परे, नमस्कार, शुभ दिन।